नमस्कार, आज हामी पर्सा निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार रुपेश पाण्डेज्यूलाई निम्त्याएका छौँ। उहाँ व्यापारी पृष्ठभूमिबाट अहिले उम्मेद्वार बनेर नेकपा एमालेबाट चुनावमा होमिनु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम यहाँ व्यापारी पृष्ठभूमिका मान्छे, त्यस्तो के व्यापारले पुगेन कि तपाईँ आज उम्मेद्वार बन्नु पर्यो?
पहिला म तपाईँलाई आफ्नो परिचय बताइदिन्छु। म रुपेश कुमार पाण्डे, म यो पर्सा जिल्ला पकामैनपुर गाउँपालिका वार्ड नम्बर 3 को स्थायी बासिन्दा हो। मैले त्यही मेरो निर्वाचन क्षेत्रकै पोखरिया हाई स्कुलबाट मैले स्कुल पास गरेँ, एसएलसी पास गरेँ। त्यसपछि यही वीरगञ्ज ठाकुरराम क्याम्पस र ब्याचलर पास गरेँ। मैले आज एसएलसी पास गरेदेखि 35 वर्षको ड्युरिङमा मैले 2048 सालदेखि लिएर आज 2082 सालसम्म मैले आफ्नो क्षेत्रको वास्तविक विकासका मोडालिटी, जनताको समस्या, किसानको पिरमर्का, स्वास्थ्यको समस्या, शिक्षाको समस्या, यो सबै समस्याहरू देखेर 3 वर्षदेखि मैले यो समस्याले राम्रोसँग कसरी हुन्छ मेरो समाजलाई, कसरी हुन्छ मेरो गाउँघरलाई एउटा गति दिने, एउटा विकासको मोडल कसरी क्रिएट गर्न सकिन्छ, त्यो जनताको दुःख, प्रब्लम, समस्या देखेर म राजनीतिमा आएँ।
एउटा कुरा नि, तपाईँ राजनीतिमा आउने भन्नुभयो समस्या समाधान गर्नको लागि, तपाईँकै पार्टीकै सांसद हुनुहुन्थ्यो त, त्यो उहाँले नगरेर आउनुभएको हो कि होइन उहाँले गर्ने गर्नुभयो, अब म आफ्नो हिसाबले गर्छु भनेर आउनुभयो?
अब हेर्नुहोस्, मेरो पार्टीको सांसद हुनुहुन्थ्यो, काङ्ग्रेसको सांसद त्यो क्षेत्रबाट जित्नु भएको छ, एमालेको सांसद जित्नु भएको छ, जसपाले पनि त्यो क्षेत्रबाट चुनाव जित्नु भएको छ। अब उहाँ कसले के गर्नुभयो त्यो कुरामा म कमेन्ट गर्दिनँ, म जान्न। मेरो चाहिँ सोच के हो भने, म किन उम्मेदवारी दिएँ पर्सा क्षेत्र नम्बर 3 मा भने, म पर्सा जिल्ला क्षेत्र नम्बर 3 को वास्तविक समस्या के हो, कहाँ बाटो बिग्रिया छ, कुन स्वास्थ्य को अवस्था के छ, पोखरिया अस्पतालको अवस्था के छ, कुन स्कुलको अवस्था के छ, कहाँको बाटोको अवस्था के छ, म 3 वर्षदेखि लगाएर प्रत्येक 35वटा वाडाको 107वटा गाउँको वास्तविक समस्याहरू मैले फाइन्ड आउट गरेको छु।
के के छ त्यो 107वटा गाउँ?
सबभन्दा ठुलो समस्या भनेको तपाईँको स्वास्थ्यको समस्या छ, शिक्षाको समस्या छ, किसानको समस्यामा तपाईँको 3टा 4वटा सेक्टरको समस्या छ, एउटा मल खादको समस्या छ, एउटा बजारीकरणको समस्या छ, कृषि सम्बन्धी शिक्षा छैन, यी कृषकको समस्याहरू छन्, बजारीकरण छैन। कुनै ठाउँमा कृषकको सामान राख्नले पर्सा जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा कुनै एउटा कोल्ड स्टोर छैन। कहीँ ठाउँमा तपाईँको राम्रो बाटोहरू टेन्डर भएको छ, 8 वर्षदेखि टेन्डर भएर बसिरहेछ, पुलहरू बाटोहरू पिच भएको छैन, किसानलाई समस्या भइरहेछ, मान्छेलाई हिँड्ने समस्या भइरहेछ। यो सब यथार्थ कुराहरू मैले 3 वर्ष 3.5 वर्ष लगाएर मैले यथार्थ कुराहरू फाइन्ड आउट गरेको छु, डायग्नोसिस गरेको छु। म यसको मास्टर माइन्ड एउटा प्लान बनाएको छु। प्लान बनाएर म चुनाव जितेपछि 3 वर्षभित्रमा म यी समस्यालाई कसरी हुन्छ, कुन मन्त्रालयबाट हुन्छ, कुन विभागबाट हुन्छ, म त्यस कोअर्डिनेसन गरेर यी समस्या समाधान गर्न गएँ।
30 वर्षसम्म काङ्ग्रेस एमाले गर्न सकेन, जसपाले पनि गर्न सकेन, अब तपाईँ 3 वर्षमा गर्नुहुन्छ भन्नुहुन्छ, त्यो पनि एमालेकै तपाईँ पार्टी होइन?
हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु के भने, तपाईँको च्यानलबाट, तपाईँको न्युजबाट पहिला आफूमा सेल्फ कन्फिडेन्स हुनुपर्छ।
हजुर।
आफूमा आत्मविश्वास छ भने तपाईँले कोही 48 देखि गर्न चाहेनन्, 5 वर्षमा गर्न चाहेन भने 10 वर्षमा हुँदैन, गर्न चाह्यो भने केही ठुलो कुरो होइन, 3 वर्षमा अल समस्या समाधान हुन्छ। गर्न चाहनु पर्यो, तपाईँको त्यो सोच हुनु पर्यो। म चुनाव जितेर मन्त्री हुन्छु भन्ने सोच राख्नु भएन कि चुनाव जितेर जनताको वास्तविक समस्याले समाधान गर्ने सोच राख्नु पर्यो। तपाईँको 3 वर्ष is enough, 3 वर्ष is enough. 2 वर्ष जनतालाई दिने, 3 वर्षमा जनताको सम्पूर्ण समस्या समाधान, 2 वर्ष जनतालाई दिने पुग्यो। तपाईँले त्यो तपाईँमा आफूमा कन्फिडेन्स हुनु पर्यो कि तपाईँ कुन मन्त्रालयमा गएर कुन काम लिनु पर्यो, कृषि मन्त्रालयकोमा गएर दिनभरि के गरे कसरी हुन्छ त्यो कुरा कोअर्डिनेसन गर्नु पर्यो। हाम्रो मित्र राष्ट्र छ, मित्र राष्ट्रमा गएर आफैले गएर कोअर्डिनेसन गरेर कुरा गरेर तपाईँको यहाँका किसानलाई लगेर शिक्षा दिलाउन सकिन्छ। कसरी के उहाँको छ, पन्जाब हो तपाईँको, इन्डिया, यही बिहारमा गएर हेर्नुहोस् आज कहाँबाट कहाँ पुगिसक्यो। हामी कहाँ नभएको किन? किनभने हामी कहाँ त्यो कोअर्डिनेसन गर्ने मान्छे भएन कि, त्यो कोअर्डिनेसन गर्ने मान्छे भएन। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो रोजीरोटी कसरी विकसित गर्न सकिन्छ त्योमा सोच पुगेन। सिर्फ नेताको सोच केमा गयो, म सांसद हुने, मन्त्री हुने, पैसा कमाउने, त्यति मात्र सोच भयो नेताको। त्यसले गर्दा नभएको 2048 सालदेखि लिएर आज तपाईँको 2082 सालसम्म। मलाई मेरो सोच त्यो होइन। रुपेश पाण्डेको सोच एउटा के हो भने, म चुनाव जितेको दिनदेखि लिएर लिएर 3 इयरमा म सब समस्या क्षेत्रको समाधान गर्छु। तपाईँ लेखेर राख्नुहोस्, तपाईँको च्यानलबाट भन्छु, त्यति हो। त्यही भएर उम्मेदवारी दिएको हो र जनताले मलाई विश्वास गरेका छन्। जनताले मलाई प्रत्येक गाउँमा जाँदाखेरि जुन एउटा माया प्रेम सत्कार देखाइरहेछन्, त्यो चिजलाई म टुट्न दिन्न, जनताको भावनालाई म ठेस आउन दिन्न।
यहाँ त व्यापारी मान्छे, व्यापार व्यवसायको विषयमा अथाह ज्ञान छ होइन, त्यही अनुसारले नै तपाईँ अगाडि बढ्दै जानुभएको हो। अहिले आएर सांसदमा उम्मेदवारी दिनुभयो, त्यो व्यापारबाट कमाएको पैसाको हिसाबले तपाईँ संसद बन्न खोज्नु भएको हो कि तपाईँसँग नीति नियम परराष्ट्र सम्बन्धी जानकारी, स्वास्थ्य शिक्षा सम्बन्धी जानकारी पनि?
पैसाको सुन्नुहोस्, हेर्नुहोस्, पैसाको सुन्नुहोस् न, म राजनीति गरेको मान्छे हो। म ठाकुरराम क्याम्पस पढ्दादेखि नै राजनीति गरेको मान्छे हो। म राजनीति गरेको मान्छे हो। व्यापार भनेको पछि गएर 12-14 वर्ष ठाकुरराम क्याम्पसमा पढ्दाखेरि, इन्टर पढ्दा, ब्याचलर पढ्दा, इन्टर पढ्दा म ठाकुरराममा राजनीति गरेको मान्छे हो। पर्सा जिल्लाको 82वटा गाउँपालिका थियो, पहिला गाविस थियो होइन।
हजुर
म प्रत्येक 82वटा गाउँ गाविस घुमे मान्छे हो। मैले व्यापार बिजनेस is other sector, त्यो आफ्नो ठाउँमा मैले सबैलाई छोडेर म राजनीतिमा आएको।
हजुर।
किन? म आफ्नो समाजमा जुन एउटा समस्या छ त्यो समस्याले निर्मूल गर्नलाई आएको हो, निर्मूल गर्नलाई आएको। मैले राजनीतिक भनेको के हो भने मान्छेलाई म 3 वर्षमा किन सांसदले गर्न सकेनन्, उहाँको कमजोरी के थियो, कमी, मलाई त्योसँग जान्नु छैन। म आफ्नो क्षेत्रको तपाईँको यही गण्डकदेखि पोखरियासम्मको रोड हेर्नुहोस्, यहाँ पर्सा जिल्लामा तपाईँको 4जना निर्वाचन क्षेत्र, 4जना सांसद गएर अर्थमन्त्रीलाई यो मेरो रेट बजेट बुकमा बजेट चाहियो भने प्रत्येक सांसदले गएर भन्यो भने, 4जना सांसदले गएर भने कुनै पनि पार्टीको अर्थमन्त्री भयो भने त्यो बजेट पार्छ। कोअर्डिनेसन गरेर भन्नु पर्यो, लाग्नु पर्यो।
भन्नाले पहिलाका सांसदहरूले गरेनन्, ओली निकटै रहनुभएको राजकुमार गुप्ताले पनि गर्नु भएन।
कसैले गर्नु भएको छैन। होइन, ओली निकट हुन्, शेरबहादुर निकट हुन्, उपेन्द्र यादव निकट हुन्, प्रचण्ड निकट हुन्, त्योसँग मलाई सरकार छैन। गर्न जानु पर्यो नि, निकट भएर के गर्ने? कतिखेर मन्त्री हुन्छ, मन्त्री हुनु बाहेक कुनै सबै पार्टीमा त्यो सोच छ कि तपाईँको मधेसमा सबभन्दा ठुलो कुरो सोच के हो भने म सांसद भइसकेपछि मन्त्री हुनु पर्यो। अब त्यो सोचबाट म बिल्कुल दूर छु, म बिल्कुल दूर छु, म मुक्त छु।
तपाईँ मुक्त हुनुहुन्छ।
किन? मलाई के छ भने अर्थमन्त्री जुनसुकै पार्टीको गएर भनेपछि अर्थमन्त्रीले समस्या भन्छ, यस्तो यस्तो समस्या छ, त्यो समस्यालाई सहरी विकास मन्त्रालय भयो, स्वास्थ्य मन्त्रालय भयो, कृषि मन्त्रालय भयो, होइन, तपाईँको सडक विभाग भयो, होइन, कहाँ कहाँ के छ त्यो कुरो गर्ने हो कि। मन्त्री भइसकेपछि एउटा तपाईँको सुनको पिँजडाभित्र बसिन्छ कि क्षेत्रको जनताको समस्या समाधान गर्न सकिँदैन।
हजुर
पहिला के गर्नु पर्यो, चुनाव जितेपछि आफ्नो क्षेत्रको समस्या समाधान गर्नु। 35वटा वाडामा के के छ आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा, आफ्नो जिल्लाको मूलभूत समस्याहरू कसरी हुन्छ त्यो निर्मूल गर्नु पर्यो कि।
हजुर।
खालि म चुनाव जितेको भोलिपल्टदेखि मन्त्रीको लागि नेताको घर दैलो गर्नु राजनीतिक होइन। राजनीतिक भनेको के हो? जनताको सेवा गर्नु हो, जनताको दुःख सुखमा साथ दिनु हो। त्यो अब कसले के गर्नुभयो, कसले के गर्नुभयो, त्योसँग मलाई सरकारको विषय भएन।
तपाईँको पनि बारम्बार समाचार आउँछ नि, सेवा गरे सेवा गरे, यो गर्नुभयो त्यो गर्नुभयो, के के गर्नुभयो अहिलेसम्म?
मैले तपाईँको सबभन्दा ठुलो कुरो के हो भने म तपाईँलाई एक च्यानलबाट मेरो एउटा सोच किन भयो भने म एकजना गाउँपालिका अध्यक्षको छोरीको बिहामा गइरहेको थिएँ, जन्ती, उसको छोरीको जन्ती आएको थियो, म उसको घर गइरहेको थिएँ।
हजुर
घर जाँदाखेरि एकजना दलित मान्छेको घर पर्यो बाटोमा, है, बाटोमा एकजना दलित मान्छे घर पर्यो, मैले चिन्छु, सुखदेव उहाँको माने घर, सुखदेव उहाँको नाम हो। अनि उहाँको घरमा उहाँको छोरीको बिहा पनि थियो। उहाँले पनि 50जना मान्छे 100जना मान्छेले कार्ड दिनुभएको थियो। कोही पनि मान्छे उसको घरमा गएन, सबैजना मान्छे कहाँ गयो? गाउँपालिका अध्यक्षको घरमा गयो। मलाई त्यो दिन फिल भयो, म गाउँपालिका घरमा गइनँ, म त्यहीँ बसेँ। म गरिब मान्छेलाई जसले आफ्नो बच्चा बुच्चीलाई पढाउन सकेका छैन, जसलाई एउटा आफ्नोमा के डिमोरलाइज फिल भयो, उसलाई के धनी मान्छे छ उसकोमा सबै मान्छेहरू सांसददेखि मन्त्रीदेखि लिएर सबैजना नेतादेखि लिएर जतिजना छन् सबैजना मान्छे उसको घरमा गयो। मेरो घरमा कोही पनि आएन मेरो छोरीको जयन्तीमा। म त्यो गाउँपालिका अध्यक्षको छोरीको घरमा गइनँ, म 3 वर्ष अगाडिको कुरा हो, म त्यहीँ बसेँ। मैले उसको घरमा बसेँ 12 बजेसम्म, उसको छोरीको बिहा भयो, त्यहाँबाट म फर्केर घर आएको हो। राति घर आउँदा 1 बजेको थियो राति।
हजुर।
म त्यो दिन मैले सोचेँ कि वास्तवमा हाम्रो क्षेत्रमा सामान जुन एउटा एउटा सोच हाम्रो जुन समाजमा छ नि, रुपेश पाण्डेलाई एउटा मेरो सोच के हो भने सबै मान्छेले एक नास लिएर हिँड्नु पर्यो कि कसैलाई तल कसैलाई माथि, कोही तल जात छ कोही माथि जात छ, यो छ त्यो छ, त्यो सोचबाट निस्किनु पर्यो। त्यो सोचबाट हामी निस्किनु पर्यो कि।
एकैछिन तपाईँ अघि यो भनिराख्दाखेरि तपाईँको प्रतिद्वन्द्वी सुरेन्द्र चौधरीज्यूले के भन्नुभयो भने घरमा चाहिँ व्यापक रक्सीको गोदामै राख्नुभएको छ, तर उहाँको घरसम्म पहुँच आम जनताको छैन। त्यो रक्सी खानको लागि मात्र होइन, हेर्नलाई मात्र पाइन्छ, ठुल्ठुलो मान्छे मात्र उहाँको घरमा जान सक्छ भन्ने कुरा आरोप लगाउनु भएको छ।
अब त्यो कुरा नगरौँ। उहाँको सुन्नुहोस्, उहाँ विद्वान मान्छे,
तपाईँ फेरि भन्दै हुनुहुन्छ कि म गाउँपालिका अध्यक्षको घरमा गइनँ, दलितको घरमा गएँ।
उहाँ विद्वान मान्छे हुन् होइन। म विद्वान मान्छे कमेन्ट गर्नु छैन जियालालजी, उहाँ विद्वान मान्छे कमेन्ट गर्नु छैन, आदरणीय दाई हुन् होइन।
यो दोहोरो चरित्र देख्यो नि। हजुर,
उहाँ के गर्नुभयो के गर्नुभयो मलाई कमेन्ट छैन। म जिन्दगीमा अहिलेसम्म जाँड रक्सी जिन्दगीमा छोए पनि छैन, म खाँदा पनि कहिले खाँदैन हो।
त्यो सोअपको लागि हो त्यसो भए घरमा राख्नुभयो।
मेरो घरमा सानो मैले एउटा सोखको लागि एउटा बार बनाएको छु, त्यसमा रक्सी राखेको छु, त्यो कुनै ठुलो कुरो होइन, होइन, त्यो ठुलो कुरो होइन। म आफू जाँड रक्सी कहिले खान्न, न म कसैलाई खुवाउँछु होइन, त्यो ठुलो कुरो इस्यु होइन। उहाँले के बोल्नुभयो के भन्नुभयो त्यो उहाँलाई थाहा छ, उहाँको सोच कतिखेर के बोल्नुहुन्छ, कसलाई के भन्नुहुन्छ होइन, त्यो उहाँको कुरो।
हजुर
विद्वान मान्छे उहाँले उहाँको कुरा हो। मेरो एउटा क्षेत्रमा के हो भने तपाईँको च्यानलबाट के भन्छु भने जनताले काम खोजेको छ, जनताले भाषण खोजेको छैन।
हजुर
जनताले, क्षेत्रको जनताले जियालालजी के खोजिरहेछ भने नेता चुनाव जितिसकेपछि हाम्रो फोन उठाओस्, हाम्रो दुख सुखमा साथ देओस्। हामीले सानोतिनो कुनै समस्या पर्छ, नागरिकताको प्रतिलिपि लिनु पर्यो भने 4 दिन कुदिरहेछन् मान्छे, गाउँको मान्छेले 4 दिन एउटा नागरिकताको प्रतिलिपि लिन आफ्नो काम छोडेर बस भाडा पेट्रोल खर्च गरेर वीरगञ्ज आइरहेछ।
हजुर
यो समस्यालाई कसरी हुन्छ समाधान गर्ने खोजिरहेछन्। जनताले समयमा कृषिमा लाग्ने औषधिहरू, कृषिमा लाग्ने मलहरू खोजिरहेछन्। गाउँमा आज तपाईँको पटेर्वा सुगौलीमा गएर मान्छे बिरामी पर्यो भने त्यहाँ हस्पिटल बनेको छ होइन, त्यो पटेर्वा सुगौलीमा हस्पिटल बनेको छ, तर डक्टर छैन, हस्पिटलमा औषधि छैन।
हजुर।
सर्पले टोक्यो वीरगञ्ज आउनु पर्यो। सानोतिनो मान्छेलाई पेट दुख्यो केही भयो मान्छेलाई भयो भने वीरगञ्ज आउनुपर्छ, केही पनि छैन होइन।
तपाईँहरूको सरकारले नै होइन र यो सबै अव्यवस्था गरेको त्यसो भए?
कसको सरकारले के गर्यो होइन, तपाईँको सम्बन्धित जो निर्वाचन क्षेत्र जसको छ त्यो क्षेत्रको सांसदले, त्यो क्षेत्रको, मैले तपाईँको ओखलढुङ्गा, रामेछाप, मोरङ, सुनसरी गएर हेरिरहेको छु। तपाईँको सुनसरी पनि नेपालमा हो, मोरङ पनि नेपालमा हो, ओखलढुङ्गा पनि नेपालमा हो, तेह्रथुम पनि नेपालमा हो, पूर्व डडेलधुरा जानुहोस् पनि नेपालमा हो, कञ्चनपुर पनि नेपालमा हो। तपाईँ गएर घुम्नुहोस्, म घुमिया छु। त्यहाँको बाटो गएर हेर्नुहोस्, सबै बाटो गाउँ गाउँको पिच छ। दुवैतिर अशोकको बोट लागेको छ, सुपारीको बोट लागेको छ। के पर्सा जिल्ला, मधेसको 8 जिल्ला जुन छ पर्सा जिल्ला, तपाईँ गएर हेर्नुहोस्, तपाईँको सप्तरीदेखि लिएर पर्सा जिल्लासम्म कुनै गाउँको पिच भएर अशोकको बोट लागेको छ कुनै गाउँमा? एउटा मेन रोड, तपाईँको मेन रोड गण्डकदेखि पोखरियासम्मको त बाटो तपाईँको हिँड्नलाई मोटरसाइकल उठाएर जानुपर्छ पानीको बेलामा।
भन्नाले अहिलेसम्म क्षमतावान सांसद नआएर यस्तो भएको हो।
होइन, क्षमतावान नआएको त्यसमा भन्न मिल्दैन, क्षमतावान आउनु भएको छ, तर उहाँले के गर्नु भने यो गर्नुपर्छ मेरो क्षेत्रको लागि, त्यो सोच उहाँहरू मन्त्री हुन सोच मात्र राख्नुभयो कि
हजुर
उहाँहरूले मन्त्री हुन सोच राख्नुभयो। सर्ट कसरी हुन्छ, म मन्त्री भइहालौँ, भोलि फेरि चुनावमा जितिन्छ कि जितिँदैन थाहा छैन, म मन्त्री भइहालौँ, आफ्नो कुरो गरिहालौँ भन्ने सोच राख्नुभयो कि मेरो दृष्टिकोणमा त्यो हो। नभए तपाईँको पर्सा जिल्ला आज गण्डकदेखि पोखरियासम्म 4 लाइन बन्छ। यदि 4 जना सांसद पर्सा जिल्लाको निर्वाचित 4 जना सांसद जुनसुकै पार्टीको अर्थमन्त्री भए पनि गएर 4 जना सांसद गएर अर्थमन्त्रीलाई गएर यो मेरो गरिदिनु पर्यो मन्त्रीज्यू भनेपछि 100 को 100 110% पर्छ। किनभने कसैले आफ्नो घर बनाइदियो भने अर्थमन्त्रीलाई गएर भन्ने होइन, विकासको बजेट माग्ने हो, त्यसको लागि पहल गर्नु पर्यो। बजेट महाशाखा हुन्छ, बजेट बनाउनु टिम हुन्छ, त्यसलाई गएर योजना दिनु पर्यो। राष्ट्रिय योजना आयोग छ, त्यहाँ गएर कुरा गर्नु पर्यो। सहरी विकास छ, त्यहाँ गएर कुरा गर्नु पर्यो। मेरो पोखरिया हस्पिटल छ, डक्टर आउँदैन, किन डक्टर आउँदैन? बजेट गएर स्वास्थ्य मन्त्रीलाई भन्नु पर्यो, मेरो निर्वाचन क्षेत्रमा डक्टर आउँदैन, किन आउँदैन? तिमीले डक्टर देऊ, दिँदैन भने तिमी बजेट देऊ, म डक्टर नियुक्ति गर्छु, जलदारी नियुक्ति डक्टर म गर्छु, तिमी बजेट देऊ मलाई। त त्यो कुरा कोअर्डिनेसन गर्नु पर्यो कि, मेन कुरो प्लान हुनु पर्यो, कोअर्डिनेसन हुनु पर्यो कि। टाउको दुखिरहेछ, एउटा निम्स खायो सक्यो भने नगर्नुहोस् कि, डायग्नोसिस गर्नुहोस् कि। सांसदले डायग्नोसिस गर्नु पर्यो आफ्नो क्षेत्रको समस्या, आफ्नो जनताको समस्या, then त्यसको रिजल्ट आउँछ, त्यसको रिजल्ट अनि आउँछ। सिर्फ पारासिटामल क्षणिकलाई काम चल्यो, तर भोलि फेरि तपाईँको 3 दिनपछि टाउको दुख्छ, अनि यहाँ ग्यास्ट्रिक भएको छ टाउको दुख्यो, होइन, त्यो गलत हो। पुरा इन्भेस्टिगेसन गराउनुहोस्, पुरा क्षेत्रको हाम्रो जनताको समस्या के छ। जनताले धेरै ठुलो एक्सपेक्टेसन गरेको होइन, सानोतिनो कहीँ कल छैन, कहीँ पानी छैन, कहीँ बच्चा पढाउने स्कुल छैन, कहीँ हस्पिटल छैन, कृषकको मल छ, यो कुराहरू एउटा प्लान गरेर राम्रोसँग पहल गरियो भने बाटोघाटो सबै कुराहरू जुन पहल गरियो 3 वर्ष is enough. एउटा सांसदले राम्रोसँग, सांसदले म आफ्नो निर्वाचन क्षेत्रको समस्या समाधान गर्छु भन्ने लाग्यो भने 3 वर्षमा सबै समस्या समाधान हुन्छ।
तपाईँले यसरी भनिराख्दाखेरि पालिकाको अध्यक्ष त त्यही खालको तपाईँले अघि भनिसक्नुभयो, गर्न सक्नु भएन उहाँहरूले। यो जुन तपाईँहरूले भन्दै हुनुहुन्छ शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, नाला, कल, यी लगायतका कुराहरू भनेको त स्थानीय सरकारसँग जोडिने कुरा हो।
एक्ज्याक्ट होइन, सांसदले नीतिगत कुरा पनि गर्नु पर्यो, कोअर्डिनेसन गर्नु पर्यो।
नीतिगत कुराहरू सांसद लेभलमा हुने हो।
जस्तै तपाईँले के गर्नु पर्यो सांसदले भने, एउटा मेरो पका मैनपुर गाउँपालिका छ, मेरो गाउँपालिकामा सांसदले त्यहाँको विधायक जाउँ गाउँपालिका स्तरीय एउटा मिटिङ राखौँ, जितेको हारेको सम्पूर्ण पदाधिकारीले राखौँ, राखेर हाम्रो गाउँको स्कुल कस्तो छ, हाम्रो गाउँको स्कुलमा टिचर टाइमली आउँछ कि आउँदैन, वार्ड अध्यक्षले गएर निरीक्षण गर्छ कि गर्दैन, एउटा गाइड गरिदिनु पर्यो कि, एउटा फेसिलिटेट गरिदिनु पर्यो, एउटा कोअर्डिनेसन गरिदिनु पर्यो सांसदले।
हजुर।
त्यो गरेपछि के हुन्छ भने तपाईँको यतिकै शिक्षा गाउँको पहिला बच्चा आफ्नो घरको बच्चालाई हाम्रो एउटा ललन भन्ने एकजना मान्छे हुनुहुन्छ, उहाँको बच्चा स्कुल जाँदाखेरि म स्कुलमा गएको छु, स्कुलमा गएर सोधेँ तिमी कति दिन भयो ननुहाएको, त 10 दिन हुन्छ 12 दिन हुन्छ, कहाँ नुहाउँछौ पोखरीमा गएर, होइन। अहिले हामीले गार्जियनलाई पनि शिक्षा दिनुपर्ने छ, त्यो स्कुलसँग हामी कोअर्डिनेसन गरौँ न, शिक्षा मन्त्रालयसँग कोअर्डिनेसन गरौँ न, गाउँपालिकालाई एउटा के भने गर्नुपर्ने कुराहरू हामी गाइड गरौँ कि मात्र उसलाई एमपी र दुईटा सांसद गएर त्यो चिजलाई कोअर्डिनेसन गर्यो भने त्यो एउटा लेभलमा आउँछ कि। गाउँपालिकाले गर्ने काम हो त्यो, तर त्यो कोअर्डिनेसन गर्न नपुग्या हो कि, त्यो गाइड नपुग्या हो कि।
हजुर।
किनभने त्यहाँको क्षेत्रको जो प्रतिनिधि सभा निर्वाचित सांसद हुनुहुन्छ, जो विधायक हुनुहुन्छ, उहाँहरूले कोअर्डिनेसन नगर्नु भयो, उहाँहरूलाई आफ्नो चुनाव जितिसकेपछि सक्यो, चुनाव जितिसकेपछि 95% मान्यजीहरू तपाईँको क्षेत्र जानुहुन्न। कतिखेर जानुहुन्छ, जानुभयो भने पनि त्यो क्षेत्रको एउटा कुनै बजार हुन्छ, त्यहाँको दुई चार चारजना आफ्नो पार्टीको गाउँपालिका अध्यक्ष हुन्छ, उसलाई भेट्नुहुन्छ, फर्किनु, जनतासँग मतलब छैन।
तपाईँ कतिको टाइम दिनुहुन्छ उसो भए? तपाईँ पनि त घर भनेकै काठमाडौँ हो।
म त्यही भने त मैले तपाईँले भनिसकेँ त बाबा, सांसद भइसकेपछि 30 दिन हाउसमा बस्नुपर्छ भन्ने जरुरी छैन। 25 दिन हाउसमा बसे 5 दिन क्षेत्रमा टाइम दिएपछि इनफ। तर त्यो आफूले सेड्युल मिलाउनु पर्यो कि म 9 बजे सुत्छु, बिहान 4 बजे उठ्छु, त्यसपछि म पूजा गर्छु, गएर चाहिँ आफ्नो लाइफको टु do list हुन्छ कि, टु do list हुन्छ, त्यो टु do list आफ्नो सेड्युल आफूले बनाउनु पर्यो कि।
हजुर हजुर।
त्यो गरेपछि तपाईँको जनताले भोलिपल्टदेखि तपाईँले भन्ने मौका पाउँदैनन्। अहिले तपाईँको घरमा जाँदाखेरि सबभन्दा ठुलो समस्या भोट माग्दाखेरि पब्लिकलाई के छ भने चुनावको बेला मात्र आउँछन् नेता, चुनाव जितेर गइसकेपछि आउँदैनन्। तपाईँ त यो बुझ्नु पर्यो कि नेताहरूले कि होइन, 4जना ठेकेदारलाई मात्र भेटेर हुँदैन,
हजुर।
त्यो 4जना गाउँपालिका अध्यक्षलाई मात्र कुरा गरेर आम जनतासँग ग्रासरुटमा गएर कुरा गर्नु पर्यो। प्रब्लम त ग्रासरुटमा छ नि।
तपाईँले भनौँ न काठमाडौँ राजधानी बसेर पनि व्यापार विषयमा व्यापक लाग्नुभयो। पछिल्लो समय चाहिँ क्षेत्र पनि आइराख्नु भएको छ, चुनाव हुनुभन्दा अगाडि पनि घुमिराख्नु भएको थियो। यहाँ स्थानीय तहमा रोजगारी व्यवस्था गर्नको लागि के के पहल रहन्छ तपाईँको, कसरी त्यो सिर्जना गर्नुहुन्छ?
सबभन्दा ठुलो कुरो स्थानीय तहमा तपाईँको के गर्नु पर्यो भने पहिला यो विदेश एसएलसी पास भएको प्रत्येक मेरो क्षेत्रबाट मात्र 700 मान्छे गएका छन् है, एसएलसी पास हुने बित्तिकै।
हजुर।
यो भनेको नेपालको लागि दुर्भाग्यको कुरा हो, नेपालको लागि दुर्भाग्यको कुरा हो। एसएलसी पास होइन, मेरो क्षेत्रको लागि त हुँदै हो, मेरो तर नेपालको लागि दुर्भाग्यको कुरा हो।
तपाईँको क्षेत्रको लागि पनि? हजुर।
किन ऊ पढ्न पाएन?
हो,
हेर्नुहोस् किन गयो, रोजीरोटी नपाएर, जागिर नपाएर, घराइसी समस्या भएर पढ्न सकेन। हामी यसलाई के गर्नु पर्यो भने किसानलाई, कृषकलाई यदि हामी मल खाद पानी बाटोघाटो यदि भइदियो भने कृषकले आज महुवनको किसानले कोबी, भन्टा, भतुवा, ब्रोकाउली त्यहाँ उ गरिरहेछ, त्यो तपाईँको वीरगञ्ज बजार आइदियोस्, 2 घन्टामा वीरगञ्ज आइदिनु पर्यो, बाटो भइदिनु पर्यो, त्यसलाई प्लानिङ गरिदिनु पर्यो।
उत्पादन गरेर वीरगञ्ज आउनु पर्यो।
तपाईँको अब दुई वर्षपछि तपाईँको त्यही फास्ट ट्र्याक बन्छ, महुवनमा काटेको 6 बजेको तरकारी 8 बजे तपाईँको कालीमाटी पुग्छ, त्यो कोअर्डिनेसन गरिदिनु पर्यो कि। कोअर्डिनेसन नभए तपाईँले मैले अघि भने नि, किसानले के खोजिरहेछ, किसानलाई बाख्रा पालन, कुखुरा पालन, घरमा तपाईँको मत्स्य पालन होइन, यो सुर्तीको अहिले सूर्य टोबाकाले सुर्तीको लगाइरहेछ, त्यसलाई हामी किसानलाई त्यसलाई फेसिलिटेट गरिदिनु पर्यो।
हजुर।
किसानलाई मल खादको व्यवस्था गर्यो, सरकारलाई गएर बोरिङको व्यवस्था गरिदिनु पर्यो। मेरो पार्टी हो म मल दिन्छु, मेरो पार्टीलाई अर्को पार्टी यसलाई मल दिन्छु, त्यो गरेर जनताको समस्या समाधान हुँदैन। जनता सबैको हुन्छ, जनता कुनै पार्टीको हुँदैन। जनता काम खोज्छन्, मलाई काम चाहियो, काम दिएपछि त्यही त पढे लेखेका मान्छे जब तपाईँको क्षेत्रमा तपाईँको घरमा आय आर्जन हुन्छ नि, तपाईँको क्षेत्रमा आय आर्जन हुन्छ, तपाईँको बच्चा बुच्ची अटोमेटिक आफै शिक्षामा बढी ध्यान दिन्छ।
अन्य पढे लेखेकाहरूलाई रोजगारको विषयमा के त्यो भन्नुहोस् न। हजुर हजुर।
उसलाई के हुन्छ भने एउटा एजुकेसन एकदम मस्ट नेसेसरी चिज हो, शिक्षा मान्छेको जिन्दगीको सबभन्दा ठुलो महत्त्वपूर्ण चिज हो भन्ने मान्छेले बुझ्छ।
हजुर।
घरमा। किसानलाई आज विदेश जाने रोजगारी छोडेर विदेश गइरहेछन् मान्छे, त्यो विदेश जान कम हुन्छ। तपाईँको किसानको समस्या समाधान हुने बित्तिकै तपाईँको 50% रोजगारीको समस्या समाधान हुन्छ, 50% रोजगारीको समस्या समाधान हुन्छ। हाम्रो पोखरियादेखि वीरगञ्जसम्मको बाटोमा हेर्नुहोस्, अहिले फ्याक्ट्री बन्दैछ, ठुल्ठुलो हुलासले पनि बनाइरहेछ, ठुलो प्लान्ट बनाइरहेछन्। तपाईँको हामी अझ प्लान्टहरूलाई कसरी हुन्छ
सबभन्दा बढी त भारतीय छन् भन्ने,
होइन, भारतीय भन्दा पनि तपाईँको के भयो भने नि, भारतीय किन भयो भने त्यो कुरा सोच्नु पर्यो हामीले। किन हामी कहीँ दक्ष कमदार भएन?
दक्ष भन्दा पनि राजनीतिक दलहरूले नै गएर त्यहाँ आन्दोलन गराइदिने, कम्पनी बन्द गराइदिने, यी लगायतका कुराहरू पनि छन् नि।
होइन होइन, हेर्नुहोस्, यो भनेको कस्तो भने तपाईँको राजनीतिक दलले गएर गराइदिने भन्ने कुनै फ्याक्ट्रीमा राम्रोसँग चलिरहेछ भने बिजनेसम्यानले के खोज्छ भने मसँग मेरो वर्कर जुन छ काम गर्ने मान्छे दक्ष होस्, होइन एउटा काम नबिग्रोस्, टाइममा काम गरिदियोस्, ठुलो समस्या।
हजुर।
र अर्को समस्या के खोज्छ भने धेरै छुट्टी नमागोस्, धेरै छुट्टी नमागोस्। तपाईँको इन्डियन लेबर, इन्डियन काम गर्ने, भारतीय मुलुकको काम गर्ने मान्छे जुन छन् उनलाई तपाईँको ले नेपाली नराख भन्ने, इन्डियन नराख भन्ने कुरा हुँदैन के।
हजुर।
उसबाट हामी सिक्नु पर्यो के, हामी काम सिक्नु पर्यो नि त। मलाई आज तपाईँले त्यो माइक दिएर मलाई बोल्न लगाउनु छ, मलाई बोल्न त आउनु पर्यो नि त। के के क्वेसन सोध्ने नेतासँग त मलाई थाहा हुनु पर्यो नि त। आफ्नो आफ्नो प्रोफेसन छ। मलाई जुन धारा मिस्त्री छ नेपालमा सबभन्दा बढी आज प्लम्बिङको मिस्त्री भनेको भारतीय बङ्गालको छन्, बङ्गालको छन्। काठमाडौँमा तपाईँको एउटा बङ्गालीको एउटा प्लम्बर मिस्त्रीको युनियन छ, त्यस युनियनमा तपाईँको 7,000 8,000 बङ्गालको छन्। त उनीहरूलेबाट हामी काम सिक्नु पर्यो नि त, हामीले पनि हामी कपी पेस्ट गर्नु पर्यो नि त, काम सिक्नु पर्यो। हामी काम सिक्न चाहँदैनौँ। किन? हाम्रो पनि कमी कमजोरी के छ भने म यो प्लम्बिङको काम सिक्यो भने मेरो स्तर डाउन हुन्छ। म कहाँ एउटा स्टाफ 60,000 रुपियाँ तलब खाइरहेको थियो, 60,000 तलब खाइरहेको थियो, म कहाँ स्टाफ जागिर छोडेर गयो। किन भने मैले सोधेँ त सर, मैले भने उसको घरका मान्छे कुनै ठाउँमा बिहा गर्न केटी माग्न गयो, केटी माग्न जाँदाखेरि के भन्छ भने सरकारी जागिर चाहियो। त हामी त्यो सोचबाट निस्किनु पर्यो कि सर, अब हामी पनि आफ्नो सोचबाट निस्किनु पर्यो।
हजुर।
जनतालाई सबभन्दा ठुलो कुरो के हो भने शिक्षाको, स्वास्थ्यको, कृषिलाई, बाटोघाटो जुन छ, सडकको, यी कुरा किसानको मूलभूत समस्या किसानको समाधान गरेपछि पर्सा जिल्ला तपाईँको मेरो निर्वाचन क्षेत्र, अरूभन्दा पनि मेरो निर्वाचन क्षेत्रको जुन समस्या छ 50% डाउन हुन्छ। बाँकी 50% छ तपाईँको कहीँ बिजुलीको पुल पुगेको छैन, त्यो क्षेत्र गाउँपालिकाको अध्यक्षलाई भनेर, विधायकलाई भनेर, एमपीलाई भनेर, डीलाई भनेर, जलस्रोत मन्त्रीलाई भनेर, कसलाई भनेर हुन्छ, त्यो गराउनु पर्यो। कोर्डिनेसन त गर्नु पर्यो नि त, चुनाव जितेपछि जनताको भोट लिएपछि गर्नु परेन, त्यो सोच राख्नु पर्यो कि ममा त्यो सोच छ, जनताले त्यसले गर्दा मलाई पत्याइरहेछ। र तपाईँको च्यानलबाट अघि भने नि, म जे जे लेखेर राखेको छु, 3 वर्ष 8 महिनादेखि जे जे लेखेर राखेको छु, मेरो 35वटा वडाको समस्या म 3 वर्षमा यो समस्यालाई समाधान गर्छु।
क्षेत्र नम्बर 3 बाट यसअघिका सांसद अहिले कारागार चलानमा हुनुहुन्छ, भ्रष्टाचार मुद्दा लागेको छ। त्यसै गरी पोखरिया नगरपालिकामा पनि अख्तियारले छापामारी गरेर त्यो पनि भ्रष्टाचार मुद्दा अन्तर्गत नै अनुसन्धान हुँदैछ। त्यसपछि तपाईँकै पार्टीको छिफरमाई गाउँपालिकाको अध्यक्षज्यूमा पनि भ्रष्टाचार मुद्दा लागेर अहिले निलम्बनमा हुनुहुन्छ। यो यावत तपाईँको पार्टीमा रहिरहँदा अनि यही पार्टीबाट उठ्नुपर्ने कारण के होला?
हेर्नुहोस्, ब्लेम लगाउनु भनेको इजी हो, ब्लेम लगाउनु इजी हो, प्रमाणित हुनु अर्कै पार्ट हो, प्रमाणित हुनु अर्कै पार्ट हो।
हजुर।
तपाईँले आजको डेटमा अहिलेको जमानामा अमेरिकादेखि लिएर नेपालसम्म इतिहासको पाना पल्टाएर हेर्नुहोस् संसारको राजनीतिकमा। अब तपाईँ जुन कुरा भन्नुभयो राजकुमार गुप्ताजीमाथि के अभियोग लाग्यो, किन लाग्यो, त्यो कुरो पाना पल्टाइयो भने तपाईँको दुधको दुध पानीको पानी हुन्छ, होइन?
के रहेछ त्यो?
त्यो अब त्यो लामो कुरा भयो, यो चुनावी बहसमा त्यो कुरा गर्नु उपयुक्त भएन जियालालजी।
भनौँ न, भनौँ न। ठिक छ।
एउटा कुरा त्यो उहाँ बसेर के गर्नुभयो, किन भयो, उहाँबाट के भयो, त्यो तपाईँको भोलि यो हुनुपर्ने गर्नुपर्ने
अदालतले छिनोफानो गर्ने हो।
अदालतले गर्छ, अदालतले निर्णय गरेर, म न्यायाधीश होइन। तर के भने अभियोग लगाउनु र अभियोग प्रमाणित हुनु फरक कुरा हो। अभियोग लगाउनु कसैले मलाई अभियोग लगाइदियो तिमी भ्रष्टाचारी भए, म भ्रष्टाचारी हुँदैन। भ्रष्टाचारी हुनलाई प्रमाण सबुत अदालतले सम्बन्धित निकायले मलाई अनुसन्धान गरेर भ्रष्टाचारी प्रमाणित गर्छ। पहिलो कुरो। पोखरिया नगरपालिकाको कुरा रह्यो के भने नगरपालिकामा जो नगर प्रमुख हुन्छ तिनले सबै भनेको काम गर्न सक्दैन। नगरेपछि मान्छेलाई चाहिँ के हुन्छ भने एटोमेटिक ए यो भ्रष्टाचार गरेको छ। अहिले त तपाईँको यो डिजिटल मिडियामा जे बनाएर जे हालिदियो जे गरे पब्लिकलाई त्यो एउटा ऊ छ। तेस्रो कुरा छिपरमाई गाउँपालिकाको कुरा भन्नुभयो, मनोज गुप्ताजीको कुरा भन्नु, त्यो पनि त्यस्तै हो। हेर्नुहोस् अहिले पब्लिकलाई चाहिँ के भएछ भने मेरो एक्सपेक्टेसन पुरा भएन भन्ने म त्यो मेयरलाई कसरी हुन्छ, त्यो हाकिमलाई कसरी हुन्छ फसाउनेतर्फ बढी जाने एउटा हाम्रो समाजमा प्रवृत्ति बढेको हो।
यो त के हो भने अख्तियार जस्तो संस्थाले त्यो प्रवृत्ति नहेरिकन, नअनुसन्धान गरिकन, अदालतमा पेश नगरिकन।
होइन, अख्तियारले गलत गर्यो भने सही गर्यो म भन्दैन। कुरा के हो, कस्तो हुन्छ भने काम गर्दाखेरि बोल्दाखेरि काम गर्ने मान्छेबाट गल्ती हुन्छ। तपाईँ घरमा दिनभरि बस्नुहुन्छ तपाईँ गल्ती हुन्छ, काम गर्नेसँग गल्ती हुने हो।
हजुर
जसले काम गर्छ त्योसँग गल्ती हुन्छ। मन्त्री भइसकेपछि मन्त्रीले रिस्क लिन्छ, सबै कुरा तपाईँको कानुन सम्मत हुँदैन।
हजुर
यदि मन्त्रीले कानुन सम्मत गराउन चाह्यो भने कुनै पनि मन्त्रालयको सचिव सचिवले कामै गर्दैन, त्यो रिस्क लिनु पर्यो मन्त्रीले। गाउँपालिकाको मेयरले सबै कुरा आफूले रिस्क लिएन भने त हाकिमले चलाउनै सक्दैन नि। सबै कुरा कानुन हाम्रो कहाँ केही कानुनले पनि बाध्य छ होइन, पछि गएर फुक्दै जान्छ, खुल्दै जान्छ, चल्दै जान्छ होइन, चल्दै जान्छ।
हजुर
तर कस्तो भने यो समाजमा के छ भने अहिले कुनै पनि मन्त्रालयमा सबभन्दा ठुलो समस्या यो तपाईँको गाउँपालिका तपाईँ हेर्नुहुन्छ, गाउँपालिका भने काठमाडौँ गएर मन्त्रालयमा हेर्नुहोस्, यी सबै मन्त्रालयमा त्यही समस्या छ।
हजुर।
प्रधानमन्त्रीले एउटा निर्देश दिन्छ, सचिवले त्यो 3 दिन सोध्छ, यो भोलि गएर मलाई अख्तियारमा यसले फसिन्छ कि भन्ने डर छ। यी समस्याहरू छ, लिगल समस्याहरू छ। त्यही चिज भारतमा गएर हेर्नुहोस् छैन, वर्ल्डमा कहीँ पनि छैन। नेपालमा धेरै कानुनविदहरू धेरै भएर यसलाई अलिकति उसमा बनाइदिया छ, खराब बनायो राम्रो बनायो, त्यो कुराहरू पछि एक से एक केलाउँदै जाँदाखेरि त्यो कुराहरू छुटिँदै जान्छ।
यति कानुन बनाउँदाखेरि पनि भ्रष्टाचारमा सबभन्दा अगाडि बढ्दै गइरहेको मुलुक पनि हो नि त नेपाल।
होइन, भ्रष्टाचारमा बढ्दै जानुको मतलब के हो भने नि, सबभन्दा ठुलो यसको पोइन्ट कहाँनिर हो भने नेपालमा बढ्दै जानु भनेको के हो भने तपाईँको नेतालाई पदलाई या ब्युरोक्रेट्सलाई के भने पदको लोभी भयो, के पदको लोभी भएर हो। खाने दाल भात रोटी हो, जाने त्यही पशुपतिको आर्यघाट हो।
हजुर
हेर्नुहोस्, जाने पशुपतिको आर्यघाट हो। त्यो कुरा सोच जबसम्म आउँदैन तबसम्म भ्रष्टाचार निर्मूल हुँदैन। भ्रष्टाचार निर्मूल हुनलाई त्यो सोच्नु पर्यो, खाने दाल भात रोटी हो भाइ, होइन, जाने पशुपतिको आर्यघाट हो। अन्तिम सत्य भनेको पशुपतिको आर्यघाट हो। मैले के गर्छु के गर्दैन मेरो विगतका सन्ततिले हेर्छ, पछि आउने सन्ततिले हेर्छ। मैले एउटा देशमा रिक्सले कसैले भ्रष्टाचार गर्यो भन्नु केही मतलब छैन। मैले कोही नेपालमा प्राइम मिनिस्टरलाई मैले भेटेँ, उहाँले के भन्नुभयो भने लिगल इलिगल भन्ने कुरा काम गर्ने हो, जनताको लागि गर्ने हो। मैले यो आज यहाँ फुटबल ग्राउन्ड बनाउनु छ, अब लिगली मिलिरहेको छैन, अब यसले बजेट त चाहियो त जनताको लागि, क्षेत्रलाई, एउटा युवाको लागि खेल्नलाई ग्राउन्ड त चाहियो। त धेरै कुराहरू के हुन्छ भने हाम्रो समाजमा विकास गर्नलाई धेरै कुराहरूलाई हामी पक्का लगाउनुपर्छ।
हजुर
कुनै मेयरलाई, कुनै सांसदलाई त अहिले के छ भने अब लिगली कोट्याउनै जानुभयो भने त म यो टी सर्ट कहाँबाट किन्नुभयो यसको भ्याट बिल लिएर आउनुहोस्, यो घडी कहाँबाट किन्नुभयो भ्याट बिल लिएर आउनुहोस्, होइन? तपाईँ यो स्टुडियो कसरी खोल्नुभयो, ए सबैको भ्याट बिल कहाँ छ, राजस्वलाई त सबै भ्याट बिल तपाईँ राख्नुहुन्छ, म पनि राख्दैन नि, फाइलमा हुन्छ, कहाँ परे हुन्छ। अब यसको कुनै सामानहरू यस्तो गरेर रक्सोलबाट मान्छे किनेर ल्याएको हुन्छ, त्यसको भ्याट बिल हुँदैन। धेरै कुराहरू यथावत कुराहरू छ कि। सबभन्दा ठुलो कुरो तपाईँको कस्तो भने जियालालजी, हामी आफ्नो समाजमा कसरी हुन्छ एकबद्ध भएर हामी आफ्नो समाजलाई माथि लान सोच्नु पर्यो कि। नेता भइसकेपछि हिजो तपाईँको वीरगञ्ज घटना घट्यो, हिन्दू मुस्लिमको हिजो वीरगञ्ज घटना घट्यो, यो के हो भने हामी नबुझेर हो त्यो।
हजुर
हामी बुझ्नु पर्यो के भने हिन्दू मुस्लिम केही पनि छुट्याउँ नछुट्याउँ हाम्रो समाजमा बस्ने हो बाबा, हामी एक समाजमा बस्ने हो।
दाजुभाइ हो।
उसको घरमा गएर म खान्छु, मेरो छोरासँग ऊ खेल्छ।
यहाँको सम्पत्तिको स्रोत चाहिँ के होला र कति सम्पत्ति थुपार्नु भयो? अहिले आएर फेरि ब्याङ्कले तपाईँले ब्ल्याकलिस्ट गरेको भन्ने समाचारहरू सुन्छु, त्यो कुरा बताइदिनुहोस् न,
केही पनि मलाई कसैले ब्ल्याकलिस्ट गरेको छैन।
के रहेछ त्यो समाचार?
त्यो के हो भने एउटा कम्पनी हो, त्यो कम्पनीमा हामी 6 जना पार्टनर हो, होइन, 6 जना पार्टनर, त्यसको एउटा सेक्टरको लोन एक्सपायर भएको थियो, लोन एउटा सेक्टर एसटिएल सेक्टर हुन्छ, एउटा सर्ट टर्म लोन एक्सपायर थियो, त्यो एक्सपायर थियो, त्यो तिरिसके, ब्याङ्कमा लगेर म निर्वाचन आयोगमा पनि बुझाइसकेँ, चिठी बुझाइसकेँ, त्यो केही पनि होइन।
हजुर
मान्छेले चाहिँ के गर्यो भने त्यो कुरालाई लगेर कोही हाम्रा प्रतिद्वन्द्वी माननीयले गएर चिठी काट्न लगाउनु भयो। मैले नि उम्मेदवारी दिएको 6 गते, मैले 6 गते नोमिनेसन दिएको, उहाँले गएर 28 गते गराउनु भएको छ।
हजुर
मनोनयन पत्र दर्ता भइसकेको, दावे विरोध सकेपछि 28 गते गएर गराउनु भएको छ। 28 गते गराएपछि मलाई थाहा पाएपछि म फोन गरेँ, भाइ यो के छ त?
दाइ यस्तो यस्तो भएको छ भन्यो, मैले गएर गराएँ, तिर लगेर चिठी लगेर दर्ता गरेर बुझाइसकेँ, कुरो सक्यो। त यस्ता हुँदै गर्छ पोलिटिक्समा। मान्छे राजनीतिकमा तपाईँको चुनाव लडेपछि मान्छेले धेरै कुराहरू खोज्दा, अमेरिकाको ग्रिन कार्ड छ भनेर निवेदन दिनुभएको छ, म अमेरिकाको मसँग ग्रिन कार्ड छैन, त्यसको पनि अमेरिकन एम्बेसी ल्याएर चिठी ल्याएर बुझाइदिएँ निर्वाचन आयोगमा, भाइ मसँग कुनै पनि देशको ग्रिन कार्ड छैन, होइन। त मान्छे गर्दै जान्छन्, गर्दै जान्छन्, केही फरक पर्दैन। आफू ठिक हुनुपर्छ। मैले तपाईँलाई पहिले भने नि, आफू ठिक हुनुपर्छ कि म किन बिजनेस व्यापार एउटा थाती राखेर म चुनावमा आएको के को लागि हो भने जनताको दुःख सुखमा म आफ्नो क्षेत्रको 3500 वार्डको जनताको दुःख सुखमा साथ दिनको लागि म राजनीतिकमा आएको हो। म कुनै मन्त्री हुनलाई पैसा कमाउनलाई आएको होइन, पैसा कमाउन मेरो बिजनेस व्यापार ठिक छ। म जनताको साथमा बसौँ। जुन अहिले चुनावमा तपाईँको एक महिनादेखि म घुमिरहेको छु, प्रत्येक गाउँमा जुन एउटा स्नेह माया प्रेम पाइरहेको छु, म यो प्रेमलाई कन्टिन्युटी यो लिएर जाउँ, मेरो सोच त्यो भएर म राजनीतिकमा।
जस्तै यहाँले त चुनाव खर्च गर्दै हुनुहुन्छ अहिले, चुनावमा घुम्नको लागि विभिन्न कार्यकर्ताको खर्चहरू होला होइन, विभिन्न व्यवस्थापन गर्नुपर्ने होला, तपाईँको झन्डा, पर्चा, पम्पलेट, खानपान लगायतका कुराहरू कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
व्यवस्थापन भनेको त्यसमा त कस्तो हुन्छ तपाईँको क्वेसनै, व्यवस्थापन भनेको झन्डा छपाउने, झन्डा छाप्नेलाई कति झन्डा लाग्छ गाउँपालिकामा, निर्वाचन आयोग स्रोत सम्पत्ति राख्नु भनेको सम्पत्ति राख्ने निर्वाचन आयोगले खाता खोल भनेको छ, खाता खोलेको छ, निर्वाचन आयोगको निर्देशनअनुसार खाता खोलेको छ।
भन्नाले स्रोत कहाँबाट आउँदैछ, कतिको सम्पत्ति राख्नु भएको छ त्यो भन्न खोजेको होइन। हो,
अहिले त मान्छेले लगेर दिइरहेछ, आधी दिएका छन्, आधी बाँकी छ, बिल लगेर दिन्छन् उनीहरू, निर्वाचन पछि हिसाब गरिन्छ, निर्वाचन गरिन्छ।
हजुर,
अब मान्छेलाई चिया खर्च खुवाउनु पर्यो,
व्यापक खर्च गर्नुभयो भन्ने कुरा आरोप छ नि, त्यही भएर सोध्न खोजेको मैले तपाईँलाई।
होइन। व्यापक खर्च भनेको मान्छेले भन्नेले जे जे भन्छन् के भन्छन् त्यसका पछि कुदेर सम्भव हुँदैन। हेर्नुहोस्, एउटा लिमिट हुन्छ मान्छेको चुनावमा एउटा लिमिट हुन्छ।
हजुर हजुर
निर्वाचन आयोगले निर्वाचन प्रायोजनको लागि एकाउन्ट खोल्न भन्छ, त्यो एकाउन्ट खोलेर त्यो एकाउन्टबाट पेमेन्ट गर्ने हो।
हजुर
that is transparent हुन्छ, त्यो ट्रान्सप्यारेन्ट हुन्छ। त्यो पैसा कहाँबाट ल्यायो त मसँग स्रोत छ भाइ, मैले नेपाल सरकारलाई नेपाल गभर्मेन्टलाई व्हाइट मनी हो, मैले ट्याक्स तिरेको पैसा हो, मेरो घरको भाडा आउँछ होइन, मेरो बिजनेसबाट मैले कमाएको पैसा हो, मेरो यो स्रोत हो।
हजुर
त्यो त पछिको कुरो हो नि, होइन र?
हजुर एकदम।
त्यो पछिको कुरो हो नि। चुनावमा मान्छेले यो हुन्छ त्यो हुन्छ केही पनि होइन। जनतालाई चाहिँ के चाहिएको छ भने भुजा पकौडी खुवाएर पनि मान्छेले खान्छ, खाएर मान्छेले चुनावमा घुमिरहेछन्। मसँग अरू मान्छेको पार्टीमा तपाईँको मासु भात खाइरहेछन्, मेरोमा भुजा पकौडी खाएर हिँडिरहेछन्।
अहिले पनि त्यस्तो कार्यकर्ता छन्?
अहिले पनि त्यस्तो कार्यकर्ता छन् नेकपा एमालेमा। अहिले पनि तपाईँको 80% कार्यकर्ता मैले भेटिरहेको छु भुजा पकौडी खाएर चुनावमा हिँड्ने।
भोलिको दिनमा यो भुजा पकौडी खाएकाहरूलाई न्याय दिनुहुन्छ?
त्यो त अब अहिले म तपाईँको यो च्यानलबाट झुट बोलेर म यो गर्छु त्यो गर्छु भन्नु भएन, तपाईँ पछि हेर्नु होला होइन। तर मसँग जुन मान्छे घुमिरहेछन्, ए बाटोमा गयो मान्छेको अरूमा गएर मासु भात खाने, चिउरा मासु खाने, सेकुवा खाने, मेरोमा त्यो छैन, मेरोमा त्यो छैन। तपाईँ कुनै बेला घर दैलो हुँदाखेरि आउनुहोस्, हेर्नुहोस्, दाल भात तरकारी, खुर्सानी फ्राई हुन्छ, दाल भात तरकारी हुन्छ, धेरै भयो दही पापड हुन्छ एउटा, होइन। त मान्छेलाई चाहिँ कस्तो हुनुभयो, मैले भन्न खोजेको के भने मासु भात नखाउँ भन्न खराब हो भन्न खोजे होइन, तर कस्तो भयो भने कसरी हुन्छ हामी आफ्नो समाजलाई यदि माथि लग्ने हो भने, हाम्रो समाजलाई चेन्ज गर्ने हो भने पोलिटिक्सको वे चेन्ज गर्नुपर्छ, राजनीतिको वे र सोच चेन्ज गर्नुपर्छ नेताले, जुनसुकै क्षेत्र होस् या जुनसुकै पार्टीको नेता हुन्।
हजुर।
सोच चेन्ज गर्नुको मतलब के हो भने यो चुनावमा लडेपछि एकअर्काले गाली गर्ने होइन, एकअर्काले गाली गर्ने, कार्यकर्ता कार्यकर्ता बिचमा झगडा गराउने, यो चिजबाट हामी निस्किनुपर्छ। सौहार्दपूर्ण वातावरणमा म तपाईँ उम्मेदवार हुनुहुन्छ राप्रपाको, म उम्मेदवार छु एमालेको, दुईटा भेट्दाखेरि नमस्कार एकअर्कालाई भोट माग्ने, कुनै जरुरी छैन ईर्ष्या राख्नुपर्ने। जसले जनतालाई पत्याउँछ त्यसले चुनाव जित्ने हो, जनताले जसले पत्याउँछ भोट दिन्छ त्यो चुनाव जित्ने हो। जनता आफू आफूमा झगडा गरेर आफै आफैमा समाजलाई बिगारेर लिएर जानु राजनीतिक होइन। हाम्रा नेताजीहरूले त्यही गर्दै हुनुहुन्छ, त्योबाट म दूर छु।
जस्तै जेन्जी आन्दोलनपछि एमालेलाई व्यापक आरोपै आरोप छ, केपी ओलीज्यूलाई त हत्यारा नै भन्दै हुनुहुन्छ कतिपयले। तपाईँ एकैछिन, तपाईँ घर दैलोमा जाँदाखेरि
अब हेर्नुहोस्, तपाईँ सुन्नुहोस् न, तपाईँको एउटा के सुन्नुहोस् न, तपाईँको एउटा क्वेसनबाट मैले के बुझिरहेको छु भने वेबाट के दिएको छ, केपी ओली नेकपा एमाले भनेको नेपालको ब्याक फोर्स हो, ब्याक बोन हो, होइन?
हजुर मैले क्वेसन सटाइरहेको ठिक छ।
तपाईँको क्वेसन बुझिसकेँ म जियालालजी।
मैले भन्न खोजेको भने जनतामा जाँदाखेरि तपाईँलाई त्यसको असर परेको छ कि छैन?
नेपाल केही असर परेको छैन।
हजुर
नेपालमा आजको डेटमा जुन मैहु भन्ने पार्टीका नेताहरू आएछन् तिनका इतिहास रुपेश पाण्डेले पल्टाएर हेरेछ, मेरील्यान्डदेखि लिएर काठमाडौँसम्म। मेरो इतिहासको पन्ना पनि पल्टाएर उहाँहरूले हेर्नु भएको छ। एउटा रुममा पनि बसेका साथी पनि हुन् है, होइन काङ्ग्रेस हुन् या राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुन्, सबैले सबैलाई चिन्छन्।
काङ्ग्रेसको भन्दै हुनुहुन्छ। हजुर,
मैले भन्नु केपी ओली देशका प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले गएर गोली हानेर मान्छे मारेको होइन, होइन काङ्ग्रेसको पनि गृहमन्त्री थियो, काङ्ग्रेसको पनि गृहमन्त्री थियो।
उहाँको सरकार थियो। हो, हजुर
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि मान्छे मरेको छ, 7 जना पुलिसले गोली हानेर मान्छे मारेको छ।
हजुर हजुर
हेर्नुहोस् त, त्यो गृहमन्त्रीले मारे होइन, रवि लामिछानेले मारेन, केपी ओलीले मारेन, रमेश लेखकले मारे होइन।
हजुर
सिस्टम के हुन्छ भने म तपाईँको यहाँ बसिरहेको छौँ, हामी कुनै पुलिस अफिसमा गएर कसैले एट्याक गर्यो भने पुलिसले प्रोटेक्सन गर्छ, पुलिसले प्रोटेक्सन गर्छ।
हजुर
देशमा त्यो घटना भनेको तपाईँको चुनावी बहसमा गर्ने कुरा होइन, मैले भन्ने कुरा होइन। म त्यो घटना भनेको देशमा एउटा युवाले राम्रो माग ल्याएको हो, म त्यो मागलाई समर्थन गर्छु र त्यो मागको लागि भोलि म चुनाव जितेपछि त्यो जेएनजीको मागको लागि म आफ्नो पार्टी हाउस जहाँ पनि म आवाज उठाउँछु। त्यो माग ठिक हो,
हजुर।
जेएनजीले गरेको होइन त्यो घटना, त्यो घटना गराइएको हो, बाहिरी तत्त्वले त्यो घटना गराएको हो होइन। त्यो घटनाको पछि तपाईँले इतिहासको पाना पल्टाएर पछि हेरेर तपाईँले नभेट्ला, तर तपाईँको छोराछोरीले पढेर पाउला।
जेनजीहरूले तपाईँको कतिको समर्थन गर्नुभएको छ?
म मेरो क्षेत्रमा मेरो गाडीमा दिनभरि घुम्ने मसँग तपाईँको 100-150 जता जेएनजी केटाहरू छन्, यङ 40 बिलो नै छन्, 20देखि 40 बिलो केटाहरू छन् मेरो।
पोखरिया नगरपालिकामा पनि थुप्रै।
अहिले मसँग हेर्नुहोस् गाडीमा 15 जना केटा छन्, मेरो त्यही एजका केटा छन्। मलाई गाउँमा क्षेत्रमा मान्छेले के भनिरहेछन् भने बुढापाका मान्छे लिएर चुनावमा हिँड्नुपर्छ, यिनीहरूले सल्लाह दिन्छन्, हुन्छ भन्छ, बुढापाकाले सल्लाह खराब दिन्छन् भन्ने होइन, सल्लाह राम्रो दिन्छन् बुढापाका, उहाँहरूसँग आशीर्वाद लिने हो, उहाँहरूसँग सल्लाह लिने हो। जेएनजीले तपाईँले राखेका मागहरू नेपालमा पुरा गर्ने हो भने नेकपा एमाले गर्छ, नेकपा एमाले गर्छ, कसै कुनै पनि पार्टीले गर्दैन। आज तपाईँ पर्सा जिल्ला क्षेत्र नम्बर 2 मा हेर्नुहोस्, रिमा यादव भन्नेको तपाईँले कल्पना गर्नुहुन्छ, तपाईँ सोच्नुहोस् कि रिमा यादवले टिकट पाउनु भनेको जेएनजी होइन, त्यो होइन।
हजुर
मधेसको एउटा केटी मान्छे 28, 26, 27 वर्षको केटी मान्छेलाई नेकपा एमाले सांसदमा चुनावमा टिकट दिएको छ, मलाई टिकट दिएको छ। यहीँ मेरो क्षेत्रमा गएर हेर्नुहोस्, 48 सालदेखि लडिरहेका हातमा मात्र हिँडाउनु पर्ने मान्छेले टिकट लिएर हिँडिरहेछन्। मैले कसैलाई खराब भन्न खोजे होइन, बट के हो भने वृद्ध हुँदैमा घरबाट निकालेर फाल्ने भन्नु होइन, उहाँको आशीर्वाद लिने हो। चारचोटि चुनाव हारेपछि त घर लागेर गएर बस्ने नि, सल्लाह दिने हो।
हजुर
डाइरेक्टर भएर घरमा बसेर कोअर्डिनेसन गर्ने, पार्टीमा बसेर कोअर्डिनेसन गरेर सल्लाह दिने हो। युवालाई ल्याएर अगाडि सार्ने हो।
हजुर।
युवा आएपछि देश बन्छ, ऊ खट्छ, ऊ कोअर्डिनेसन गर्छ, कहाँ मन्त्रालय जानु पर्यो, कहाँ जानु पर्यो, ऊ खट्छ। त्यो सिस्टम हुनु पर्यो कि ओगटेर बसिराख्ने कुर्सी नछोड्ने सिस्टमबाट मुक्त हुनु पर्यो के।
रुपेश पाण्डेलाई नै भोट दिनुपर्ने, जस्तै यहाँले भन्नुभयो नि विभिन्न कुराहरू भन्नुभयो यहाँले, अबको पालि यसपालि चाहिँ रुपेश पाण्डेलाई नै भोट दिनुपर्ने कारणहरू के के हुन् त्यो बताइदिनुहोस् न।
होइन, मैले तपाईँलाई अघि भनिसकेको थिएँ यसको एन्सर। रुपेश पाण्डेलाई जनताले भोट दिनुपर्ने कारण के हो भने रुपेश पाण्डे आफ्नो कुराहरू, म आफ्नो क्षेत्रका जनताको समस्या रुपेश पाण्डेले बुझेको छ। रुपेश पाण्डे चटैमा बसेर भात खान्छ। रुपेश पाण्डे सबै कुरालाई राम्रोसँग निहालेको छ। कुन गाउँमा स्कुलको प्रब्लम छ, कुन गाउँमा स्वास्थ्यको प्रब्लम छ, कुन गाउँमा पानीको प्रब्लम छ, कुन हस्पिटलमा के प्रब्लम छ, मैले यो 3.5 वर्ष लगाएर क्षेत्रको सम्पूर्ण यथास्थिति रुपेश पाण्डे बुझिया छ। रुपेश पाण्डेले अहिलेदेखि होइन, मान्छे मेरा क्षेत्रका मान्छे जाँदाखेरि फोन गर्दाखेरि पनि मैले एकचोटि मिस कल भएको छ भने म कल ब्याक गरेको छु, बोलाएर चिया खाएर भेटेको छु, गएर समस्या समाधान गरेको छु, दुःख सुखमा साथ बसेको छु। हस्पिटल वीर हस्पिटल होस् या टिचिङ हस्पिटल सँगै गएको छु। जस्तो अवस्थामा भए पनि म जनताको साथमा छु। रुपेश पाण्डे भोलि चुनाव जितेपछि नयाँ मान्छे छ र यसले काम गर्छ। हाम्रो समस्या, क्षेत्रको समस्या जुन छ, किसानको समस्या छ, सब सम्पूर्ण कुराहरू यथावत कुराहरू छ, यी कुराहरूलाई रुपेश पाण्डेले समाधान गर्छ भने जनताले विश्वास गरेर मलाई आज यो स्टेजमा जनता जुन गाउँपालिकामा जाँदाखेरि 300-400 मान्छे आइरहेछ घर दैलोमा, 300-400 मान्छे। तपाईँ के च्यानलबाट भन्दैछु, भोलि रमनगरी भन्ने गाउँ छ, त्यहाँ मेरो बौद्धरामाई नगरपालिकाको मेरो घर दैलो छ, भोलि आएर हेर्नुहोस्, एउटा घर दैलोमा 500 मान्छे हुन्छ, एउटा घर दैलोमा 500 मान्छे हुन्छ,
त्यो सबै तपाईँको हिसाबले लाग्नुभएको हो।
सबै त्यही गाउँको मान्छे।
एकदमै।
त्यहाँ गएर हेर्नुहोस् तपाईँको खाना के हुन्छ, तपाईँको गएर हेर्नु हाँस्नुहुन्छ तपाईँ, दही चिउरा तरकारी।
अन्त्यमा हामी छौँ, यहाँको प्रतिस्पर्धा कोसँग छ?
मेरो प्रतिस्पर्धा भनेको कोसँग भने छैन मेरो प्रतिस्पर्धा, किनभने 96,300 हाराहारी भोट छ, मतदाता छ मेरो क्षेत्रमा।
मतदाता
चुनावमा म भोटिङ भनेको मेरो हिसाबले 65,000 हाराहारी, 60, 62, 65,000 हाराहारी भोटिङ हुन्छ होइन।
60,000 हो।
त्यसको 60% मेरो हो, 40%मा उहाँहरू 3जना 4जना हुनुहुन्छ, लड्नुहुन्छ। मेरो प्रतिस्पर्धा छैन, मेरो प्रतिस्पर्धा छैन कोहीसँग। 60% एक्लै आउँछ, 55देखि 60% एक्लै आउँछ मलाई होइन, एक्लै आउँछ मलाई। जति उहाँहरूले आरोप लगाए जे गरे पनि 55देखि 60% एक्लै आउँछ, अरू बाँकी भोटमा उहाँहरू लड्नुहुन्छ, त्यही हो।
हस्, यहाँलाई धेरै धेरै शुभकामना। समय र संवादको लागि धन्यवाद।